एकैछिन इमेजिन गरौँ, 1990को परिवार। बाबा कामबाट बेलुका घर आउनुहुन्थ्यो, आमा दिनभरिका कुरा सुनाउनुहुन्थ्यो, दिदी स्कुलबाट फर्केर होमवर्क गर्नुहुन्थ्यो। 3 वर्षको बच्चा माटोबाट बनेका गाडी खेलौनाहरू खेल्दै गरेको हुन्छ। सबैजना फिजिकली र मेन्टली एउटै ठाउँमा प्रेजेन्ट हुन्थे। कुराकानी, हाँसी मजाक भइरहेको हुन्थ्यो, एउटा मिठो कनेक्सन थियो। र आज 2025को यो परिवारलाई पनि इमेजिन गरौँ। यही बेलुकाको समय बाबा अफिसबाट घर आउनुहुन्छ, सोफामा बसेर मोबाइल चलाउनुहुन्छ, आमा कुनै सिरियलमा, 12 वर्षकी छोरी इन्स्टाग्राम रिल सर्ट भिडियोमा व्यस्त। यी तीनजना एक ठाउँमा जरुर छन्, तर मेन्टली फरक फरक डिजिटल दुनियाँमा हराइरहेका छन्। कुनै आवाज छैन, कुराकानी छैन अनि कनेक्सन छैन। स्क्रिनको ब्लू लाइट लगातार आँखामा छिरिरहेको छ। बाहिरबाट हेर्दा शान्त परिवार जस्तो देखिए पनि यो नै विकराल समस्या बनिरहेको छ। यो यस्तो समस्या हो जसको कुरा धेरै कमले मात्र गर्छन्, तर यो सबै समस्याको कारण बनिरहेको छ। हाम्रा बच्चाहरू आउने जेनेरेसनको कुरा गर्दा गर्दा हैरान गर्ने समय आइरहेको छ। साइन्टिफिक रिसर्चका अनुसार स्क्रिन एडिक्सन भयानक विकराल समस्या बनिरहेको छ। Social media, OTT platform, online गेमको एडिक्सनमा यो जेनेरेसन नराम्रोसँग फसिरहेको छ। 0देखि 2 वर्षका बच्चाहरूको स्क्रिन टाइम 0 हुनुपर्ने हो। 2देखि 5 वर्षका बच्चाहरूलाई 1 our per day र 6देखि 12 वर्षका बच्चाहरूलाई अधिकतम 3 घन्टा। तर बच्चा स्क्रिन टाइम लगातार बढिरहेको छ। फेरि पनि हामीहरूलाई यो कुरामा कुनै समस्या जस्तो लाग्दैन। मलाई पनि यस्तै लागिरहेको थियो। 11 वर्ष बितेपछि बल्ल होस आयो अनि यो भिडियो बनाइरहेको छु। सुनेर तपाईँहरू पनि हैरान हुनुहुन्छ। कति कथाहरू त तपाईँहरूले सुन्नुभएकै होला, तर म भन्दैछु 9 वर्षको केटाको कथा, जसको जन्म भक्तपुरमा हुन्छ। उसका बाबा आमा नै दुवै एउटै अफिसमा काम गर्थे र ऊ 1 वर्ष पुगेको थिएन, स्मार्टफोन चलाउन थालिसकेको थियो। बच्चा फोनमा व्यस्त, बाबा आमा आफ्नो काममा व्यस्त। यो बच्चालाई मोबाइलको लत लागिसकेको थियो। मोबाइल दिएन भने ऊ खाना खाँदैन थियो। यो आफैमा ठुलो समस्या थियो, तर उनीहरूलाई यो कुरालाई इग्नोर गरे, फोनमाथि फोन दिन थाले। बाहिर गएर खेल्न समय ऊ स्क्रिनमा बिताउन थाल्यो। फेरि बाबा आमालाई डर यो कुराको पनि थियो कि ऊ बाहिर धुलो धुवाँ र गलत सङ्गतमा पर्ला कि भन्ने। यो डरले गर्दा ऊ नयाँ मोबाइल र खेलाउन दिन थाले। ऊ फोनमा व्यस्त हुँदा उनीहरू दङ्ग हुन्थे। केही वर्षभित्रमा उसको आँखामा चस्मा टाँसियो। यो कुराले आमा बुवालाई त्यति फरक पारेन, किनभने अलरेडी उनीहरूको आँखामा पनि चस्मा टाँसिरहेको थियो। केही दिनपछि उसको टाउको दुख्न थाल्यो र डक्टरकोमा लैजान्छन्। डक्टरले भन्छ, बच्चालाई फोन कम दिनुहोस्, सायद मोबाइल धेरै हेरेर पनि टाउको दुखिरहेको समस्या हुन्छ। तर बच्चा कहाँ मान्नेवाला थियो र, उसलाई त फोनको एडिक्सन भइसकेको थियो। फोन लुकाउँदा वा खोज्दाखेरि ऊ जोर जोरले रुने, कराउने, भित्तामा टाउको लगेर ठोक्ने, ड्रग्स एडिक्सन जस्तो यस्तो घटनाहरू त्यो बच्चाको मात्र होइन, धेरै बच्चाहरूको भइरहेको छ। इन्टरनेटमा हजारौँ हजार भिडियोहरू पाइन्छन् जहाँ प्यारेन्ट आफ्नो बच्चाहरूलाई रोएको देखाइरहेका हुन्छन्। जो स्क्रिनमा धेरै समय बिताउँछ उनीहरू बाहिर जान सक्दैनन् र उनीहरू डे लाइट र नेचुरल लाइट बिचको फरक कम हुन्छ। यसले मायोपिया रिस्कलाई बढाउँछ। मायोपिया भनेको टाढाको वस्तुहरूलाई देख्न नसक्नु। दोस्रो ठुलो समस्या हो स्लिप डिसअर्डर। धेरै मोबाइलको प्रयोग गर्दाखेरि स्लिप साइकल बिग्रिन्छ र इन्सोम्निया जस्तो रोग पर्छ। युरोपियन देश स्विडेनमा गरिएको एउटा यो रिसर्च हो, 1 our screen time बढ्ने बित्तिकै 10 मिनट स्लिप साइकल बिग्रिन्छ। यसको पछाडिको कारण हो मेलाटोनिन हर्मोन। यो मेलाटोनिन हर्मोनले नै निद्रा लगाउँछ। यो हर्मोन तब निस्किन्छ जब लाइट अफ हुन्छ। यहाँ त लगातार इलेक्ट्रोनिक डिभाइसबाट लाइट निस्किरहेको छ। यो लाइटले मेलाटोनिन हर्मोन निस्किन बन्द गर्छ र धेरै समय मान्छे निदाउँदैन, हैन, सुते पनि गहिरो निन्द्रा कम भइदिन्छ। डिप स्लिप नै मेन्टल र फिजिकल रिपेयर र रिस्टोर हुने टाइम हो। निन्द्रा राम्रो भएन भने मानसिक रूपमै समस्या आउन थाल्छ। कति बच्चाहरू त सुतिरहेका हुन्छन्, फेरि पनि औँला चलाइरहेका हुन्छन् मोबाइल चलाए जसरी। लक्षण यस्तो देखिन्छ कि जेल परेका कैदी भन्दा पनि कम समय उनीहरू बाहिर निस्किन्छन्। स्क्रिनमा धेरै डिपेन्ड भइरहेका हुन्छन्। खाँदा कम चपाउने र बढी समय दाँतमा राख्नेको कारणले गर्दा दाँत सड्न थाल्छ। राम्ररी चपाएर खाएन भनेपछि पच्दैन र पेट बढ्न थाल्छ।
पेट खराब हुन्छ, त्यसपछि दिमाग खराब हुन्छ। खराब भयो भने अनि खेल्न मन लाग्दैन। तपाईँको घरमा पनि बच्चा छन् र मोबाइल हेर्छन् भने यो डराउनु पर्दैन, यो बानीलाई सुधार्न सकिन्छ। बच्चाको मनोविज्ञान र ब्रेन साइन्स बुझ्नुपर्छ। कति आमाहरू छन् जो बिना मोबाइल खाना खुवाउन सक्दैनन्। बच्चाको विकासमा स्क्रिनको सिधा कनेक्सन भइरहेको छ। 80% विकास त 0देखि 5 वर्षकै उमेरमा भइरहेको हुन्छ, बाँकी त 20% मात्रै हो विकास हुन्छ वा शिक्षण भनौँ न। बाल्यकाल त्यस कारणले गर्दा स्तम्भ हो। यही टाइमबाट बच्चा मोबाइल हेर्न थाल्यो भने उसको ब्रेनको एक्जिक्युटिभ फङ्सनिङ बिग्रेर जान्छ। जस्तो इमोसन, नयाँ मान्छेहरूसँग उनीहरू घुलमिल गर्न सक्दैनन्, कुनै लक्ष्य प्राप्त गर्न होइन इन्टरनल मोटिभेसन चाहिन्छ नि, त्यो हुँदैन, पढ्न सक्दैनन्, एउटा रिलेसनमा लामो समय बस्न सक्दैनन्, जब सक्सेस कम हुन्छ, सेल्फ कन्फिडेन्ट कम हुन्छ, टकिङ एबिलिटी कम हुन्छ, शरीरका एबिलिटी, सेन्सरी एबिलिटीमा समस्या आउँछ। घरमा कोही बिरामी भए छटपटाइरहेको भए पनि उनीहरू स्क्रिनबाट आँखा हटाउँदैनन्। यो त यस्तो एडिक्टेड भयो जसले रियल दुनियाँबाट डिस्कनेक्ट गरिदिन्छ। धेरै भिडियोहरू बकवास छन्, फेरि पनि तपाईँको स्क्रिन टाइम बढाइरहेका छन्। कति न्युजहरू माइन्डलाई नेगेटिभ पारिरहेका छन्। जो बच्चा बोल्न जान्दैन, जो राम्रोसँग सुन्दैन त्यो राम्रोसँग बोल्दैन, जो सुन्दै सुन्दैन त्यही त लाटो बन्छ। एक ठाउँमा मोबाइल बसेर हेर्दाखेरि आँखा बाहेक शरीरका कुनै पनि पार्टले एक्टिभ हुँदैनन् र मोटर स्किल जुन छ त्यसको एबिलिटी कम भएर जान्छ। बच्चा 5 वर्षसम्ममा हिँड्न डुल्दैन, 6 वर्षसम्म राम्ररी बोल्न जान्दैन। मोबाइल बिना ऊ खाना खुवाउन असम्भव हुन्छ। हरेक कुरामा फोकस हुँदैन, एक ठाउँमा धेरै समय ऊ बस्न सक्दैन। यसलाई भर्चुअल अटिजम भनिन्छ। यो खतरनाक साइकल बनिरहेको छ। यस्तो समस्याहरू अरूलाई सुनाउन सक्दैन, लोनलीनेस हुन्छ, झन् बढी एडिक्ट बन्छ। यस कारणले गर्दा यो डोपामाइन पाउनुको लागि गुड फिल हुन्छ, रिवार्ड सेन्टर एक्टिभेट हुन्छ। बार बार यसो गर्दाखेरि डोपामिनको बानी बनिरहेको हुन्छ। बढी खुसी बनाउनुको लागि बढी डोपामिन हैन पाउनको लागि अनलाइन गेम्सहरू, सोसल साइटहरू बढी समय बिताउनु पर्ने हुन्छ। कति मान्छेहरू पैसा पाइन्छ भनेर रात दिन अनलाइन गेममा भेटिरहेका छन्। जति अनलाइन हैन त्यति नै फस्ने सम्भावना बढेर जान्छ। अनि परिवारका सदस्य कोहीसँग पनि बोल्न मन लाग्दैन, राम्रो भन्दाखेरि पनि झन्न रिस उठ्न थाल्छ। साथीभाइहरूसँग खेल्न इन्ट्रेस्ट हुँदैन। कति त खाना अगाडि राख्दाखेरि पनि रिसाएर आधी मात्र खाइरहेका हुन्छन्। यिनीहरूको स्लिप साइकल नराम्रोसँग बिग्रिएको छ। एन्जाइटी, डिप्रेसन, मुड अन हुन्छ, जीवन बन्छ बोझ। जो बढी जे हेरिरहेको हुन्छ नि त्यस्तै त्यस्तै बन्न चाहन्छ। त्यस कारणले गर्दाखेरि बच्चाहरू शब्दभन्दा पनि बढी एक्सनबाट सिकिरहेका हुन्छन्।